मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपाल निकट समाजवादी विद्यार्थी युनियन नेपालका केन्द्रीय अध्यक्ष रमेश कुमार यादव। उहाँ जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। सर्वप्रथम कार्यक्रममा स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी समाजवादी विद्यार्थी युनियन नेपालले आफ्नो महाधिवेशन, राष्ट्रिय महाधिवेशनको मिति तय गरिसक्यो, आगामी चैतको 7-8 गते भैरहवामा गर्ने, कस्तो तयारी हुँदैछ त?
सर्वप्रथम तपाईँलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँले समाचार पनि सम्प्रेषण गर्नुभयो र तपाईँ मलाई चाहिँ यता मधेसवाणीमा ल्याएर तपाईँले मलाई चाहिँ महाधिवेशनको बारेमा के कस्तो छ त्यो तपाईँ मिडिया मार्फत तपाईँले गर्दै हुनुहुन्छ, त्यसै भएर तपाईँलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम हाम्रो यही पुसको 13 गते पार्टी कार्यालय बालकुमारीमा हाम्रो पदाधिकारीको बैठक चाहिँ बसेर हामीले राष्ट्र समाजवादी विद्यार्थी युनियन नेपालको राष्ट्रिय महाधिवेशन गर्ने भएकोले हामीले चैतको 7 र 8 गते लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला भैरहवामा हामीले महाधिवेशन चाहिँ गर्ने भनेर हामीले तय गरिसकेको छौँ। त्यसै भएर अब हामीले सबै समाजवादी विद्यार्थी नेपालको नेता, कार्यकर्ता, विद्यार्थी सबै साथीहरूलाई म भन्न आग्रह गर्न आह्वान गर्न चाहन्छु कि यो राष्ट्र महाधिवेशन कसरी सफल पार्ने त्यसमा तपाईँ हामी छलफल गरेर र यसलाई कसरी राम्रो गर्न सकिन्छ, भव्य सब गर्न सकिन्छ, त्यसको लागि म सबै विद्यार्थी साथीहरूलाई पनि यहीबाट, यही मिडिया मार्फत म आह्वान पनि गर्न चाहन्छु र हाम्रो सर्कुलर पनि चाहिँ जारी भइसकेछ अहिलेसम्म।
के छ सर्कुलर?
सर्कुलर चाहिँ के छ भने अब हाम्रो पौषे महिनाको 27 गते प्रदेश नम्बर 1 मा सुनसरी जिल्ला इटहरी,
तपाईँ प्रदेश कोशी प्रदेशलाई
नै हामीले प्रदेश नम्बर 1 भन्छौँ अहिलेसम्म, किनकि यो पहिचानको आधारमा यो प्रदेश छैन।
त्यसो भए मधेस प्रदेश बाहेक अन्य कुनै पनि प्रदेशको पहिचानको आधारमा नाम छैन।
प्रायः जसो हामीले जहाँ पहिचानको नाममा छैन भने त्यसलाई हामी मानिरहेका छैन, किनकि अब पहिचानको लागि नै हामी लडाइँ लडिँदै आइरहेको छ। त्यसै भएर हामीले पहिचानको अनुसार त हाम्रोले प्रदेश नामाकरण हुनुपर्छ, अहिले पनि हाम्रो छ 10+1 पनि अहिले पनि हाम्रो माग छ। त्यसै भएर प्रदेश नम्बर 1 मा सुनसरी जिल्ला इटहरीमा जसपा नेपाल पार्टी कार्यालयमा हामी 27 गते केन्द्रीय समितिको बैठक बस्दैछौँ। त्यहाँबाट पनि हामीले केन्द्रीय महाधिवेशनको थप कुराहरू चाहिँ हामीले त्यहाँबाट निर्णय गर्छौँ।
हजुर, यो महाधिवेशनका, राष्ट्रिय महाधिवेशनका एजेन्डाहरू के के छन्, त्यसका प्रमुख एजेन्डाहरू?
राष्ट्रिय महाधिवेशनको एजेन्डाहरू सर्वप्रथम शिक्षा नीति के हुन्छ त्यसमा हामीले छलफल गर्छौँ र यो देशमा अहिले पनि मलाई लाग्छ शिक्षा अशिक्षाको कारणले गर्दा यो देशको चाहिँ उन्नति प्रगति भइरहेको छैन। जबसम्म निःशुल्कशिक्षा हुँदैन, स्वास्थ्य हुँदैन, तबसम्म चाहिँ यो देशको समृद्धि पनि हुन सक्दैन। किनकि अब हामीले त भन्छौँ, हाम्रो संविधानमै लेखेको छ निःशुल्कशिक्षा, तर निःशुल्कशिक्षा हामीले पाइरहेको छैन। किनकि अब सरकारी स्कुलहरूमा अहिले पनि विद्यार्थीहरू जान गइरहेको छैन, प्राइभेट स्कुलमा गइरहेछ। किनकि सरकारी स्कुलमा चान्चुने टिचरहरू गइरहेका छन्, त्यो लोकसेवा पास गरेर चाहिँ त्यहाँ जान्छ। प्राइभेटभन्दा त कैयौँ गुणा चाहिँ हाम्रो शिक्षकहरू त ट्यालेन्ट हुनुहुन्छ नि। त्यसै भएर हामीले यो कुराहरूलाई चाहिँ महाधिवेशन मार्फत चाहिँ उठान गर्छौँ।
हजुर, खास गरी शिक्षा स्तर किन राम्रो भएन? जस्तो कि अब निजी विद्यालय र सामुदायिक विद्यालय जुन छ सरकारले चलाउने, सरकारको बजेटमा चल्छ, सरकारले बजेट धेरै खर्च गर्छ, तर त्यो अनुसारको प्रतिफल हुँदैन अथवा त्यो पाइ हुँदैन भनेर निजीमा हुने खानेहरूको बच्चाहरू पढ्छन्।
होइन, सर्वप्रथम यो राज्यद्वारा नै विभेद पारिएको जस्तो मलाई लाग्छ। किनकि अब जबसम्म सरकारी स्कुलको टिचर छ नि या तपाईँको क्याम्पसको लेक्चरर प्रोफेसरहरू छ नि, आफ्नो बच्चालाई कम्तीमा म जुन ठाउँमा जुन स्कुलमा पढाइरहेको छु, जुन कलेजमा पढाइरहेको छु, आफ्नो बच्चालाई म त्यहाँ राख्दैन भने अर्को बच्चा किन पढ्छ? जो शिक्षा दिइरहेको छ उसले आफ्नो बच्चालाई पहिला सबैभन्दा पहिला राख्नु पर्यो, त्यही स्कुलमा पढाउनु पर्यो। र अर्को कुरा के छ भने यो राज्यले कम्तीमा यो कुरा गरिदिनु पर्यो। राज्यको नेपाल सरकारको जो तलब भत्ता खान्छ नि, त्यसको सबै बच्चाहरू चाहिँ सरकारी स्कुल विश्वविद्यालयहरूमा पढ्नुपर्छ। त्यसपछि मात्र चाहिँ यो देशको केही न केही हुन्छ।
हजुर, खास गरी मधेसको कुरा गर्दा मधेस भन्नाले यो 8 जिल्लाको मात्रै नभएर समग्र तराई मधेस 20-22 जिल्लाको शैक्षिक स्तर एकदम न्यून छ, खस्किँदो अवस्थामा छ। तपाईँहरू के गर्दै हुनुहुन्छ?
होइन, यो मधेस भनेको मेचीदेखि महाकालीसम्म हो। अब यो राज्यले हामीलाई थिचो मिचेर गरेर चाहिँ अब हामीले 8 जिल्लामा सीमित राख्छ र 8 जिल्ला मधेस होइन, मेचीदेखि महाकालीसम्म यो मधेस हो। त्यसो भएर यसमा पनि अब सरकार राज्यद्वारा विभेदै गरेको हो कि, किनकि आतङ्क फैलाइदिएछ नि त्यहाँ त। अब हेर्नु त, अब मधेस सरकार छ, मधेस सरकारमा पनि अब यताबाट मधेस सरकारको मन्त्रालयको सचिवहरू यताबाट जान्छ, काम गर्न दिँदैन त्यहाँ, धेरै समस्याहरू छ कि त्यहाँ। त्यसै भएर यो अलिकति तपाईँ हामीले यो राष्ट्र महाधिवेशनबाट यो कुराहरूलाई चाहिँ हामीले शिक्षाको लागि चाहिँ हामी उठाउँछौँ त्यो कुराहरू।
खास गरी मधेस प्रदेशमा तपाईँको पार्टीले 6.5 वर्षसम्म करिब सत्ता सञ्चालन गर्यो। शिक्षा क्षेत्रमा गरेको कामप्रति तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, हामी एकदमै जति दिन हाम्रो पार्टी सरकारमा बस्नुभयो, मलाई लाग्छ जति काम जसपा नेपालले गरेको त्यो कुनै पनि सरकारले मधेस प्रदेशमा गरेको छैन। किनकि अब मधेस विश्वविद्यालय पनि खोलिसक्नु भएको छ र कृषि विश्वविद्यालय खोलिसक्नु भएको छ, मधेस स्वास्थ्य प्रतिष्ठान पनि खोलिसक्नु भएको छ। र विडम्बना के छ भने अब हाम्रो सरकार गयो जसपा नेपालको, तर जनमतको सरकार आयो। अब त्यो विश्वविद्यालय बनाउन त पैसा चाहिन्छ नि, त्यसमा चाहिँ तपाईँको विश्वविद्यालयहरूमा 10 लाख रुपियाँ राखेछ। कति घृणित कामहरू गरिरहेको छ यिनीहरू। 10 लाखमा त विश्वविद्यालय बन्दैन, 10 लाखमा त सञ्चालन हुन सक्दैन नि। त्यसै भएर जसपा नेपाल जति काम गर्नुभयो भने धेरै काम गर्नुभएको छ त्यहाँ मधेस प्रदेशमा।
तर तपाईँकै पार्टी सरकारमा हुँदा त्यहाँ शिक्षाका नाममा धेरै भ्रष्टाचार अनियमितता भयो भन्ने किसिमका आरोपहरू छन् नि, त्यो जनमतकै नेताहरूले गर्छन्, तपाईँहरूले गुन्डाराज ल्याउनु भयो लागिसक्नु
होइन। अब तपाईँहरूले नै मूल्याङ्कन गर्नुभयो होला। अब पहिला जसपा नेपाल हुँदाखेरि र अहिले जनमत सरकार छ नि, अहिले जनमत सरकारको नेतृत्व जनमतले नेतृत्व गरिरहेछ, तर विकासी बजेट 1 रुपियाँ पनि खर्च भएको छैन नि। हेर्नु न, अहिलेसम्म 6 महिना तपाईँको 6-7 महिना गइसकेछ, अहिले पनि एक बजेटको 1 रुपियाँ पनि खर्च भएको छैन, निकासी भएको छैन नि।
नयाँ आर्थिक वर्षको,
हो, नयाँ आर्थिक वर्षको 2081-82 को 1 रुपियाँ पनि खर्च भएको छैन।
हजुर, तर तपाईँको पार्टीको सरकार हुँदा तपाईँको पार्टीले छोरी चेलीको नाममा त भ्रष्टाचार गर्यो भन्ने आरोप छ।
होइन, ठिक छ। हाम्रो जनता समाजवादी पार्टी नेपालको नेतृत्वमा सरकार भएको बेटी बचाऊ बेटी पढाऊ जुन अभियान ल्याउनु भएको थियो त्यो एकदम धेरै सराहनीय काम गर्नुभएको छ। तर भ्रष्टाचार भएको छ, भ्रष्टाचार कहाँ भएको छ?
मुद्दै छ त्यत्रो।
होइन, मुद्दा छ त प्रमाणित गरोस् न सरकारले। अहिलेसम्म त प्रमाणित भएको छैन नि। कसैले भन्यो यो भ्रष्टाचार गरेछ, बेटी बचाऊ बेटी पढाउमा साइकलमा भ्रष्टाचार गरेछ, प्रमाणित त भएको छैन नि। प्रमाणित गरोस् न।
अहिले मुद्दा अहिले अदालतमा छ।
होइन, अदालतमा त प्रमाणित गरोस् न। तर हाम्रो जसपा नेपालको नेतृत्वको सरकारले भ्रष्टाचार गरेको छैन जस्तो लाग्छ मलाई।
हजुर, खास गरी महाधिवेशन केन्द्रित कुरा गरौँ, जस्तै तपाईँ अहिले केन्द्रीय अध्यक्ष हुनुहुन्छ, अब के छ नेतृत्वका लागि फेरि तपाईँ नै अगाडि आउनुहुन्छ कि कुनै नयाँलाई अवसर दिनुहुन्छ?
होइन, यस्तो छ, अब हामीले अब धेरै दिन चाहिँ विद्यार्थी राजनीति गर्दा गर्दै अहिले अध्यक्ष बनेर अब म चाहिँ यो महाधिवेशनबाट म छोड्छु र अर्को साथी चाहिँ आउनुहुन्छ होइन, उहाँहरू आएपछि त्यसपछि फेरि अब 2-3 वर्षपछि अर्को साथीहरू आउनुहुन्छ। किनकि म नै अब फेरि बसेँ भने त यतातिरको त ब्लक हुन्छ नि, नयाँ जेनेरेसन त पाउँदैन नि।
नयाँले अवसर पाउँदैन,
अब नेताको फ्याक्ट्री भनेको विद्यार्थी सङ्गठन हो, विद्यार्थी नै हो। त्यसै भएर म यो महाधिवेशनबाट म बिदा लिन्छु र हाम्रो चाहिँ म चुनाव नलड्ने र यसपालि चाहिँ हामीले विद्यार्थीको सवालमा 35 वर्ष हामीले एज पनि हामीले तय गरिसकेछौँ।
तपाईँ चुनाव नलड्ने,
35 वर्षसम्म उमेर हद चाहिँ 35 वर्ष चाहिँ हामीले राखेको छौँ विद्यार्थी राजनीति।
उमेर हद विद्यार्थी राजनीति गर्ने
त्यसपछि आफ्नो पार्टीमा काम गरोस्, अब युवामा काम गरोस् होइन, त्यो पनि एउटा हामीले, किनकि अब हामी नै 35 वर्ष 36 37 40 वर्षमा हामीले राजनीति विद्यार्थी गऱ्यो भने अरू साथीभाइ बहिनीहरू त आउन सक्दैन नि।
सङ्गठनले
त्यसै भएर
भनेपछि समाजवादी विद्यार्थी युनियन नेपालको नेतृत्वका लागि तपाईँ त्यो किसिमका क्याडरहरू तयारी गरिसक्नु भएको छ?
छ, धेरै क्याडरहरू छ। मलाई लाग्छ एक दर्जनै आकाङ्क्षी साथीहरू हुनुहुन्छ अध्यक्ष नेतृत्वको लागि।
नेतृत्व त्यस्तो क्षमता बनाइसक्नु भएको छ?
छ, क्षमता छ, हाम्रो सङ्गठनमा क्षमता छ, त्यस्तो दर्जनौँ छ।
अनि अध्यक्षका लागि कुनै एउटालाई पद हस्तान्तरण गर्ने कि चुनाव गराउने?
होइन, अब राष्ट्र महाधिवेशन होइन, त्यही त मैले भने नि, हाम्रो दर्जनौँ क्याडरहरू तयार भइसकेछ, आकाङ्क्षीहरू होइन छ नि, दर्जनै साथीहरू छ हाम्रोमा।
कतिजना आकाङ्क्षीहरू छन् अहिले? आकाङ्क्षीहरू कति छन् जसरी म अब बन्नुपर्छ भन्ने किसिमका तपाईँले अब
त्यो चुनावै अब हामी त्यहाँ गएर राष्ट्र महाधिवेशनमा गएर अब सहमतिमा ल्याउने हाम्रो कसरत हुन्छ।
भनेपछि चुनावै हुन्छ।
अब त्यति बेला के हुन्छ, अब सर्वसम्मतिले भएर धेरै राम्रो।
कुनै एकजनालाई
अब चुनावैमा गयो त्यो एउटा लोकतन्त्रको पनि अब प्रक्रिया चाहिँ हामीले तय गर्छौँ।
चुनावी नारा के हुनेछ तपाईँहरूको?
किन चुनावी नारा त हामीले भनिसक्यौँ, निःशुल्कशिक्षा र स्वास्थ्य हुनुपर्छ यो देशमा सर्वप्रथम। र अर्को चाहिँ यो देशमा, यो देशका जति कर्मचारी नेता नेपाल सरकारका भत्ता खाने, तलब भत्ता खाने, त्यसको छोराछोरी कम्तीमा सरकारी स्कुल, क्याम्पस, विश्वविद्यालयमा पढ्नुपर्छ। हाम्रो मेन एजेन्डाहरू त्यही हुन्छ।
त्यो लागू गराउन सक्नुहुन्छ? तपाईँकै पार्टीबाट सुरु गर्न सक्नुहुन्छ? तपाईँकै पार्टीबाट?
होइन, हामी विद्यार्थी सङ्गठनैबाट हामीले आफ्नो आन्दोलन जारी सुरु गर्छौँ।
हजुर। अब जसरी तपाईँहरूको महाधिवेशन अगाडि नै अब स्वतन्त्र विद्यार्थी युनियनको चुनावको पनि अब कुरा आउँदैछ, क्यालेन्डर अनुसार फागुन 14 गते हुनुपर्ने, विगत धेरै वर्षदेखि भएको थिएन र पछिल्लो भयो, पछिल्लो चुनाव फेरि अब 14 गते, फागुन 14 गते हुने क्यालेन्डर छ तपाईँहरूको स्वतन्त्र विद्यार्थी युनियनको चुनाव, यसको के छ अब यो तपाईँ त्यसको पनि तयारी गर्दै हुनुहुन्छ?
होइन, यो कस्तो भयो भने स्वतन्त्र विद्यार्थी युनियनको चुनाव लगभग लगभग 17 वर्षपछि चाहिँ 2 वर्ष अगाडि चाहिँ भएको हो होइन।
त्यो पनि धेरै।
यो 17 वर्ष, 16-17 वर्ष नभएको कारणले गर्दा छ नि विद्यार्थीहरूमा उत्साह पनि त्यति बेला घटेकै हो। अब 2 वर्ष अगाडि जुन स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भयो त्यसबाट एउटा विद्यार्थीहरूको उत्साह पनि आयो र स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भनेको विद्यार्थीहरूको लागि धेरै ठुलो पर्व हो जस्तो लाग्छ मलाई। त्यसै भएर समाजवादी विद्यार्थी युनियनको माग के छ भने यही फागुन 14 गते नै स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गराउनुपर्छ र हामीले अब केही दिनपछि अब भिसी र प्रधानमन्त्रीलाई पनि हामी ज्ञापन पत्र दिएर फागुन 14 गते नै गर्नुपर्छ भनेर हाम्रो माग छ।
हजुर, तर स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा जुन पछिल्लो पटक भयो त्यसमा तपाईँहरू पार्टीको उपस्थिति खासै देखिएन। तपाईँहरू पार्टीको नेतृत्व अथवा तपाईँहरू पार्टीले जित्न सकेको अवस्था देखिएन।
होइन, हाम्रो समाजवादी विद्यार्थी युनियन नेपालले 3 ठाउँमा चाहिँ सभापति जितेको हो र मलाई लाग्छ 30वटा क्याम्पसमा हाम्रो कुनै सचिव जितेछ, कुनै कोषाध्यक्ष जितेछ, कुनै ठाउँमा सदस्य जितेछ। त्यो नजितेको होइन, जितेको छ।
तर
तर हाम्रो 3टा सभापति र सचिवहरू त दर्जनौँ ठाउँमा हाम्रो जितेछ, उपाध्यक्षहरू त हाम्रो दर्जनौँ ठाउँमा छ।
पछिल्लो पटक चुनाव परिणामबाट सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
म सन्तुष्ट छु, म एकदमै सन्तुष्ट के छु भने कम्तीमा चुनाव भयो नि। अब त्यसपछि अब हाम्रो साथीहरू एक्टिभ भइ नै रहेको छ। अब यसपालिको चुनाव हाम्रो चाहिँ एकदम पक्षमा हुन्छ।
कम्तीमा मध्य प्रदेश कब्जा गर्नु पर्यो तपाईँहरू।
मध्य प्रदेश होइन, म त भन्छु म लगभग लगभग मेचीदेखि महाकालीसम्म र केही अब उपत्यकामा पनि हाम्रो कब्जा हुन्छ,
भनेपछि पछिल्लो भन्दा यस आगामी चुनावमा राम्रो बलियो उपस्थिति हुन्छ तपाईँहरू।
बलियो उपस्थिति हुन्छ।
तर जसरी अब तपाईँको पार्टी केही दिन अगाडि नै विभाजन भयो, यसले विद्यार्थीमा कतिको असर गर्यो त तपाईँहरूले?
मलाई लाग्छ यो विद्यार्थी सङ्गठनमा र पार्टीमा पनि कुनै खासै असर परेको छैन।
त धेरै
अब केही मान्छेहरू अब जानुभयो यहाँबाट, जसपा नेपालबाट, त्यसले केही खासै असर हाम्रो विद्यार्थी सङ्गठन र पार्टीमा पनि परेको छैन जस्तो लाग्छ। किनकि हाम्रो अहिले अभियान चलिरहेको छ, तपाईँहरूले हेर्नु देख्दै जसपा नेपाल होइन, अब कस्तो उपस्थिति छ हाम्रो अहिले।
जनतासँग जसपा।
मलाई लाग्छ मिडियामा जसपा नेपाल नै सङ्गठनको कार्यक्रम भइरहेछ भने जस्तो लाग्छ मलाई।
भनेपछि यो विभाजनले खास गरी विद्यार्थी सङ्गठनमा असर गरेको छैन?
विद्यार्थी सङ्गठनमा त मलाई लाग्छ 5% पनि असर गरेको छैन जस्तो लाग्छ।
हजुर, अब जसरी कुरा गरौँ खास गरी मधेस राजनीतिका विषयमा, अहिले अब मधेसी दलहरूबीच सहकार्य, एकता वा गठबन्धनका कुरा अहिले बहस चलिरहेको छ, कसरी हेर्दै हुनुहुन्छ?
होइन, यो एकदम सकारात्मक कुरा हो, किनकि यो देशमा मलाई लाग्छ यो देश जबसम्म मधेसीले चलाउँदैन भने यो देशको कुनै उपाय नै छैन मलाई लाग्छ। किनकि त अब 240 वर्ष त राजा नै चलाउनु भयो, त्यसपछि यता आएपछि काङ्ग्रेस कम्युनिस्टहरू चलाउनु भयो नि त, हेर्नु भयो नि त, पहाडी समुदायको अब शासक वर्गहरू अहिले पनि चलाइरहेको छ होइन। अब यसमा पनि यो देशको स्थिति हेर्नु न, अहिले पनि एकजनामा मलाई लाग्छ 83,000 रुपियाँ जन्मिने बित्तिकै त्यो माथि ऋण पर्छ। त्यो ऋण कसले ल्याएको? मधेसी नेताहरूले ल्याएको होइन नि, नेतृत्व उहाँहरूले गर्नुभयो नि त। उहाँहरूबाट यो देश चल्नेवाला स्थिति छैन। अब मधेसी नेताहरूलाई चाहिँ देश चलाउन चाहिँ दिनुपर्छ, त्यसपछि मात्र चाहिँ यो देशको विकास र समृद्धि हुन्छ।
हजुर, तर यो मधेसी दलहरूबीच सहकार्य अथवा एकता वा गठबन्धनको जुन अहिले बहस चलिरहेको छ, यो कतिको अहिले समय सान्दर्भिक देख्नुहुन्छ?
होइन, एकदम यो संविधान संशोधनको नाममा संहिता खारिज गर्ने, यो आरक्षण खारिज गर्ने, समानुपातिक समावेशी खारिज गर्ने भन्ने जुन उहाँहरूको जुन डिजाइन छ नि, त्यसले अब मधेसी दलहरूलाई एकदमै आघात पुर्याएको छ। र मलाई लाग्छ उहाँहरूले जुन एउटा वातावरण बनाउँदै हुनुहुन्छ त्यो सकारात्मक वातावरण हो। अब त्यसको लागि अब वातावरण बनाउने नेताजीहरूलाई म आग्रह के गर्छु, यसलाई कति राम्रो गर्न सकिन्छ, अब एक ठाउँमा ल्यायो भने झन् राम्रो, नत्र गठबन्धन गरेर अब गयो भने अलि राम्रै हुन्छ जस्तो लाग्छ।
खास गरी मधेसी दलहरू बारम्बार फुटिरहन्छ, तपाईँको पार्टी नै केही दिन पहिला विभाजन भयो, विभाजनको कारण के देख्नुहुन्छ तपाईँ?
होइन, विभाजनको कारण एउटै के हो भने सैद्धान्तिक छँदै छैन, सैद्धान्तिक छँदै छैन, सैद्धान्तिक र वैचारिक छँदै छैन।
सैद्धान्तिक हो कि छैन, सैद्धान्तिक वैचारिक छैन।
केही अब मन्त्री पद खानको लागि र पैसा बार्गेनिङ, आफ्नो छोराछोरीलाई सेटलमेन्ट गर्नको लागि अब त्यही कुराहरू मलाई जस्तो लाग्छ। किनकि अब यत्रो ठुलो आन्दोलन भयो, आन्दोलनबाट त धेरै कुरा प्राप्त भयो नि। स्वयं यो मधेस आन्दोलनबाट मलाई त लाग्छ आदिवासी जनजाति, मुस्लिम अल्पसङ्ख्यक त्यो त पछाडि परेकै थियो, उहाँहरूलाई दिएको त राम्रै भयो। तर दुनियाँमा मलाई लाग्छ जो शासक वर्गलाई पनि हामीले आरक्षण दियो नि, खस ब्राह्मणलाई त हामीले त आरक्षण दियो नि, दुनियाँमा कतै भएको छैन जस्तो लाग्छ मलाई। यो मधेसी जनविद्रोहबाट त्यो पनि हामीले उहाँहरूलाई दियौँ।
तर तपाईँको पार्टी किन बारम्बार फुट्छ धेरै? जसपा उपेन्द्र यादव नेतृत्वको पार्टी बारम्बार फुट्दै आएको छ।
अनि यसमा यस्तो छ, लोभी पापीहरू अब धेरै नै अब थियो होइन। लोभी पापीहरू त अब जहाँ पनि भइ नै हाल्छ होइन। अब त्यसै भएर अब लोभी पापीहरूको त अब पहिचान गर्ने त कुनै थर्मामिटर त छैन, विश्वास न गर्ने हो नेतामाथि। ल यसले अब मैले बनाइदिएँ, यसले सांसद टिकट दियो, जित्यो होइन। कम्तीमा उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने कम्तीमा आफ्नो देश र मुलुक र आफ्नो मधेस यो देशको जनताको लागि पनि केही गर्नुपर्छ भन्ने मेरो उहाँहरूसँग आग्रह छ।
हजुर, अब अन्त्यमा तपाईँ यो महाधिवेशन, खास गरी तपाईँहरूको राष्ट्रिय महाधिवेशन केन्द्रित तपाईँ के आह्वान अथवा अपिल गर्न चाहनुहुन्छ?
म यो राष्ट्रिय महाधिवेशनबाट म अपिल के गर्न चाहन्छु भने खास गरी विद्यार्थी साथीहरूले यसमा चाहिँ तपाईँहरू ठाउँ ठाउँबाट देशको कुना कब्जाबाट तपाईँहरू चैत्रको 7 र 8 गते लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला भैरहवामा आएर आफ्नो उपस्थिति जनाउनुहोस् र त्यहाँबाट जो महाधिवेशनबाट एउटा निर्णय हुन्छ त्यो निर्णय लिएर चाहिँ आफ्नो आफ्नो ठाउँ गाउँठाउँमा गएर आफ्नो चाहिँ राजनीति सुरुवात गर्नुहोस् र आफ्नो गाउँठाउँको विकासको लागि, आफ्नो शिक्षाको विकासको लागि काम गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र यो महाधिवेशनबाट म समग्र यो देशको नेताजीहरूलाई कम्तीमा तपाईँहरू देश बनाउनुहोस्, आफै नबन्नुहोस्, देशलाई बनाउनुहोस्, आफ्नो छोराछोरीलाई नबनाउनुहोस्, यो जनताहरूको लागि यो देश बनाइदियो भने सबैभन्दा राम्रो हुन्छ, उपयुक्त हुन्छ भन्ने मलाई लागेको हो।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै हजुर, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपाल निकट समाजवादी विद्यार्थी युनियन नेपालका केन्द्रीय अध्यक्ष रमेश कुमार यादव।
धन्यवाद।
उहाँ जसपा नेपालका केन्द्रीय सदस्य समेत हुनुहुन्छ।